साथीहरू नमस्कार, नमस्कार, गुड इभिनिङ, हरिओम टारेमा। ल स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्दछु। आज हाम्रो फिडब्याक क्लास हुने भनेको फिडब्याक नहुने हो बा, कपीमा के समस्या पऱ्यो हजुरले पठाएकोमा है, डाउनलोड साउनलोड के के भएन, त्यत्रो बसेको भएन, अब क्लास गर्ने भनेर टुक्लुक्क रूपमा उपस्थित भएको छु है। ठिक छ, स्वागत छ सबैजनालाई। आजको सेसनमा हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरमा। आज फिडब्याक गर्ने भनेको कपी आएनन् बा, त्यो डाउनलोड गर्दा के के गर्दा मिलेन अरे, के के भइरहेछ खै। ठिक छ, केही छैन है, त्यही भन्ने कुरा आयो है। ठिक छ, गर्ছি बाबा हो। ल अब हामी नायब सुब्बाको सेकेन्ड पेपरको सेकेन्ड पार्टमा छौँ। हामीले कहाँ के पढ्दै थियौँ अरे सम्झाइछौ त? वर्ल्ड कप लगाइसक्यो बा, अब हजुरले चाहिँ पढ्ने है, हामीलाई त के छ र। ल हुन्छ, बरु भोलि गरौँला फिडब्याक, केही छैन, हुन्छ फिडब्याक भोलि गरौँला। कानुनी शासन सिद्धियो, कति पढ्यौँ भन्छ त? ल कानुनको शासन हामीले कति पढ्यौँ? हामीले पढ्यौँ कानुनको शासनको ड्रेस भन्नुहुन्छ, ड्रेस चाहिँ झिलिमिली रहेछ क्या, झिलिमिली नै छ, ठिक छ है। अलि यता छैन भाइ, माथि मात्र हो। ल क्यारे कानुनको शासन अथवा कानुन राज्य भनेको यो भन्नेसम्म पढाएको थियौँ होइन। ल कानुनको शासन, अब कानुनको शासनको के अरे विशेषता भनेको कानुनकै विशेषता हुन् भनेर लेखे नि हुन्छ। यसमा कानुन सर्वोच्च हुन्छ, कानुन सबैले जान्नु र मान्नुपर्छ है। अनि कानुनको अनभिज्ञता क्षम्य हुँदैन, यो all are under the law and all are equal before the लको मान्यतामा आधारित हुन्छ। पछि भनेको कानुनको सुरुवातसँगै यसको अवधारणा सुरुवात भएको भन्ने 1885मा एबिडाइसीले कानुनको शासनको व्याख्या गरेका हुन् भन्ने भन्ने हो। ल कानुन राज्य भनिन्छ सम्म पढ्यौँ है। अब कानुनी शासनका अथवा कानुनको शासनका भनौँ न, कानुनको शासनका पूर्व शर्त, आधार, तत्त्व, अवयव। ल बा, यो धेरै महत्त्वपूर्ण क्वेसन हो है। हेर्नुहोस् त, कानुनको शासनका पूर्व शर्त, कानुनको शासनका आधार, कानुनको शासनका तत्त्व है, अनि कानुनको शासनका अवयवहरू। कानुनको शासन हुन के हुनुपर्छ भने अब केही छैन, सिम्पल छ, विषय सजिलो छ, ध्यान दिउँ। कानुनको शासन भनेको हामीले के भनेको थियौँ भने न्याययुक्त कानुनको अथवा न्यायसङ्गत कानुनको के भनेको थियौँ, न्यायिक मर्म र भावनायुक्त कानुनको कसरी भनेको थियौँ मैले बिर्सेँ। विवेक पूर्ण तवरले कार्यान्वयन गरी सञ्चालन हुने शासनलाई अथवा सञ्चालन गरिने शासनलाई कानुनको शासन भनिन्छ। यो यसमा चाहिँ all are under the law and all are equal before the लको मान्यता स्वीकार गरिएको हुन्छ अथवा अङ्गीकार गरिएको हुन्छ भन्ने सन्दर्भमा हामीले भनेका थियौँ हो। त्यो कानुनी राज्य हुनका लागि के चाहिन्छ, कानुनको राज्य हुनका लागि के नभई हुँदैन है, अथवा के के मिलेर कानुनको शासन कानुनको राज्य बन्छ, कानुनको शासनलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न के अपरिहार्य हुन्छ भन्ने विषय यसका तत्त्व पूर्व शर्त हुन् क्या। जस्तै उदाहरणका लागि है, नासुको इक्जाम दिन के हुनुपर्छ? पहिला नेपाली नागरिक, नेपाली नागरिक सबैले नासुको इक्जाम दिन मिल्छ? मिल्दैन, एउटा पूर्व शर्त। अर्को विषय भनेको नेपाली नागरिक मात्र भएर भएन, 18 वर्ष उमेर पुरा भएको हो, नेपाली नागरिक पनि हो, 18 वर्ष नि हो भनेर नासुको इक्जाम दिन मिल्छ? मिल्दैन बा। अनि के हुनुपर्छ फेरि? 35 अथवा अहिलेको अवस्थामा 35 र 40 वर्ष उमेर नकाटेको त्यो पनि हुनु पऱ्यो, पऱ्यो परेन, त्यो पनि हो। अनि अब नागरिकता त बनाउनु पर्ला नि त, नेपाली नागरिक हो, म त 30 को भएँ दिन मिल्छ भनेर भन्न मिलेन, नेपाली नागरिकता प्राप्त गरेको हुनु पऱ्यो परेन। त्यति गरेर पनि भएन, त्यो सबै पुगे पनि फेरि +2 पास गरेको हुनु पऱ्यो।
अनि बल्ल नासुको फर्म भर्न मिल्छ, हुने नहुने भन्ने विषय फरक छ है, त्योभन्दा पछि हो। तसर्थ सो हजुरले के बुझ्नु पऱ्यो भन्दा नासु हुनका लागि पूर्व शर्त ती हुन् भने जस्तै कानुनको शासन हुनका लागि के चाहिन्छ भन्ने विषय नै यसका तत्त्व, पूर्व शर्त, आधार हुन्। हरेक विषयका पूर्व शर्त, तत्त्व, आधार भनेको त्यसलाई राम्रो बनाउन, त्यसलाई कार्यान्वयन गर्न, त्यसलाई व्यावहारिक रूपमा अवलम्बन गर्नका लागि के के को आवश्यकता पर्छ, कुन कुन विषयवस्तुहरूको जरुरत पर्छ भन्ने विषय यसका पूर्व शर्त हुन्। त्यसै गरी यहाँ पनि कानुनको शासनका पूर्व शर्त के हुन् भन्ने सन्दर्भमा हामी पढ्दैछौँ है। सिम्पल विषय, कानुनको शासन हुनका लागि पहिला के चाहिन्छ? कानुनको सर्वोच्चता हुनुपर्छ। कानुनको सर्वोच्चता छैन, जसले जे भने नि हुन्छ भनेपछि त्यहाँ कानुनको शासन लागू हुँदैन। तसर्थ हामीले भनेको थियौँ नि all are under the law भनेको होइन, all are equal before the law. यसको कानुनको शासनको पहिलो मान्यता नै कानुन सर्वोच्च हुनुपर्छ, होइन भने कानुनको शासनको गुन्जाइस हुँदैन भन्छन् कि भनेको कानुनको शासन लागू हुन सक्दैन। त्यो के भन्ने? कानुनको सर्वोच्चता, सुप्रेमेसी अफ ल भन्छ नि त्यही है। सेकेन्ड पेपर हो, सेकेन्ड पेपर है। पहिलो के अरे? कानुनको सर्वोच्चता, कानुन सबैभन्दा माथि हुनुपर्छ भनेको कानुनको सर्वोच्चता मात्र भएर हुन्न। अर्को एउटा थियौँ, कानुनका अगाडि सबै समान, कानुन न्यायिक दृष्टिकोणमा सबै समान हुनुपर्छ। कानुन चाहिँ जस्ट, फेयर एन्ड जो के भन्छ जस्टिसमा आधारित हुनुपर्छ, रिजनेबल हुनुपर्छ भन्न मिल्छ है। यसले जस्टिस भनेको न्याय सम्पादन गर्ने हुनुपर्छ। यो चाहिँ हजुर के हुनुपर्छ भन्दा यो के भन्छ त्यसलाई रिजनेबल भनेको हजुरको त्यसलाई चाहिँ व्याख्या गर्न सकिने प्रकृतिको, त्यसमा केही न केही अब तर्कयुक्त हुनुपर्छ। यसरी गर्दा यो राम्रो यो नराम्रो भन्ने कुरा छुट्याएको हुनुपर्छ, छुट्याउने हुनुपर्छ भनेको। तसर्थ कानुनको सर्वोच्चता। अर्कोले के भन्ने अरे? कानुनको अगाडि सबै के समान। कानुनको सर्वोच्चता मात्र भएर हुन्न, कानुनको अगाडि सबै के हुनुपर्छ? समान हुनुपर्छ। चल त है, म पछि भन्छु त्यो हो कि होइन भनेर, पहिला यहाँ ध्यान दिने। कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान हुनुपर्छ है। अनि के हुनुपर्छ अरू? शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, separation of power, check and balance भनेको थियौँ हामीले हो। हेर्नुहोस् त, शक्ति पृथकीकरण, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, यो हुनुपर्छ बा। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन हुनुपर्छ। शक्ति पृथकीकरण भनेको राज्य शक्तिलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जुन राज्यका तिनवटा अङ्ग हुन्छन् त्यसमा चाहिँ सेपरेट गर्ने, बाँड्ने, कसले के काम गर्ने भनेर। कार्यपालिकाले काम गर्ने, व्यवस्थापिकाले कानुन बनाउने, न्यायपालिकाले व्याख्या गर्ने, कार्यपालिकाले त्यसैको कार्यान्वयन गर्ने, त्यो गर्नुपर्छ भन्ने हो मुख्य कामहरू। राज्यका अङ्गहरूबिच बाँडफाँड गर्ने मान्यतालाई पृथकीकरण भन्छ। नियन्त्रण भनेको एउटाले गलत गर्यो भने अर्कोले के गर्ने, रोक्ने, र त्यसलाई चाहिँ सन्तुलनमा ल्याउने भनेको कसैलाई पनि शक्ति स्रोत अधिकारको भरमा चाहिँ हजुरको अथवा शक्ति स्रोत र अधिकारको आडमा चाहिँ निरङ्कुश हुनबाट नदिने, रोक्ने भनेको के। त्यसो भए कार्यपालिकाले जे कानुन बनाए नि हुने कानुन बनाउँदाखेरि, अनि के अरे व्यवस्थापिकाले जे कानुन बनाए पनि हुने कानुन बनाउँदा, न्यायपालिकाले जस्तो मन लाग्यो त्यस्तै व्याख्या गरिदिने, कार्यपालिकाले जे मन लाग्यो त्यही गर्ने, जसरी मन लाग्यो त्यसरी कानुन कार्यान्वयन गर्न लाग्यो भने राज्य प्रणालीमा असन्तुलन हुन्छ, कानुनको शासन लागू हुन सक्दैन, निरङ्कुशता हुन सक्छ भन्ने सन्दर्भमा शक्तिको पृथकीकरण गर्ने, सेपरेसन गर्ने, बाँड्ने, नियन्त्रण र सन्तुलनको व्यवस्था मिलाइनुपर्छ भनेको। म भन्छु बा त्यो नआत्तिने है। अनि अर्को छ शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। अनि अरू के हुन्छ हेर्नुहोस् त, स्वतन्त्र, सक्षम, निष्पक्ष र पहुँच योग्य न्यायपालिका।
हेर्नुहोस् त, स्वतन्त्र, सक्षम, निष्पक्ष र पहुँच योग्य न्यायपालिका हुनुपर्छ। बुझिन्छ अहिले के भने हो? न्यायपालिका जसले न्याय सम्पादन गर्छ, जसले कानुनको व्याख्या गर्छ, जसले कानुन नभएको अवस्थामा नजिरको प्रतिपादन गर्छ, भनेको जसले न्याय सम्पादन गर्ने लक्ष्य राखेको हुन्छ त्यो स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र सबैको पहुँच पुग्ने हुनुपर्छ। महँगो अथवा न्याय नपाउने अवस्था सिर्जना हुनु हुँदैन भनेको त्यसलाई भन्छ स्वतन्त्र, सक्षम, निष्पक्ष र पहुँच योग्य न्यायपालिका। बुझिन्छ भनेको। अनि अर्को के हुनुपर्छ भन्दा न्यायिक पुनरावलोकन भन्छ अथवा पुनरावेदन भनेर सुन्नुभएको छ नि। पुनरावेदन भनेको तल्लो तहका अदालतले गरेको निर्णय चित्त बुझेन भने माथिल्लो तहमा गएर फेरि पुनरावलोकन अथवा पुनरावेदन गर्न पाइने, मतलब उसमा परिहाल्यो तल्लोकाले गरेको निर्णय मलाई चित्त बुझेन फेरि हेरिदिन पर्यो भनेर है, त्यसलाई भन्छ न्यायिक पुनरावलोकन। न्यायिक पुनरावलोकन, पुनरावेदन भन्ने सुन्नुभएको छ, त्यही भनेको के न्यायिक पुनरावलोकन हुनुपर्छ। के हुनुपर्छ अरे? न्यायिक पुनरावलोकनको व्यवस्था हुनुपर्छ है। बुझिन्छ भनेको न्यायिक पुनरावलोकन हुनुपर्छ। अरू के? मानव अधिकार र मौलिक अधिकारको रक्षा अथवा संरक्षण भएको हुनुपर्छ। हेर्नुहोस् त, मानव अधिकार र मौलिक अधिकारको रक्षा कसरी? कानुनको शासन हुनका लागि मानव अधिकार मौलिक अधिकारको रक्षा हुनुपर्छ है। बुझिन्छ भनेको। अनि दण्डहीनता भन्छ नि, दण्डहीनताको अन्त्य, जति पनि दण्ड हुने काम हुन्छ नि त्यसको अन्त्य भनेको दण्डहीनताको अन्त्य, दण्डहीनताको अन्त्य, दण्डनीय गतिविधिहरूको अन्त्य हुनुपर्छ भनेको बुझिन्छ भनेको। अनि अर्को अपराधको राजनीतिकरण भन्ने सुन्नुभएको छ। अपराधको राजनीतिकरण र अपराधको राजनीतिकरण र राजनीतिको, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणको अन्त्य, अथवा पछाडिको नलेखेर अगाडिको मात्र लेख्ने हुन्छ। अपराध जति पनि अपराध हुन्छन् त्यो अपराधलाई लगाएर राजनीतिक गतिविधिसँग जोड्ने अनि हजुरको त्यसलाई सुरक्षित बनाउने, जोगाउने भन्छन् नि, त्यसलाई भन्छ अपराधको राजनीतिकरण गर्ने। राजनीतिक गतिविधिबाट अथवा राजनीतिको माध्यमबाट अपराधीकरणमा लाग्ने, कुनै अपराध भयो त्यसलाई राजनीतिसँग जोडेर राजनीतिक गतिविधि हो भनेर उम्काउने एउटा विषय, त्यसलाई भन्छ अपराधको राजनीतिकरण, अपराधीलाई राजनीतिमा लगेर जोड्ने। अनि अर्को छ राजनीतिमा लाएर पावर, शक्ति स्रोत अधिकारको पावरमा छु भनेर फेरि के गर्ने, आपराधिक गतिविधिमा संलग्न हुने, यस्तो अवस्थाको अन्त्य हुनुपर्छ। अनि तब मात्र के हुन्छ, कानुनको शासन लागू हुन्छ भनेको हुनुपर्छ भनेर लेखे नि हुन्छ बा। ल हजुरको बुक वेटिङको बुक भए नयाँ बुक आउँछ असार 20 मा, बुक छैन, सेकेन्ड पेपर त दुई चारवटा छन् कि। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणको अन्त्य। अनि के हुन्छ अरू हेर्नुहोस् त, आवधिक निर्वाचन प्रणाली, आवधिक निर्वाचन प्रणाली, निर्वाचन प्रणाली के हुनुपर्छ, आवधिक निश्चित समय अवधिमा टाइम पिरियडमा चाहिँ के अरे निर्वाचन हुनुपर्छ भन्ने विषय हो है। बुक लिन जरुरी छ भन्नुभएको छ, छ भए आवधिक निर्वाचन प्रणाली। अनि अब बुझ्नुहुन्छ मलाई थाहा छ, पूर्ण प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता सकिन्छ भनेको।
जवाफदेहिता र उत्तरदायित्व, जवाफदेहिता र उत्तरदायित्व अथवा जवाबदेहिता र उत्तरदायित्वको प्रवर्धन भने पनि हुन्छ। अनि अर्को विषय के भन्ने भन्दा के अरे जनता चाहिँ सुप्रिम हुन्छन् भनेको सार्वभौम जनता, शक्ति स्रोत र अधिकार जनतासँग हुनुपर्छ भनेको सार्वभौम सम्पन्न जनता भन्ने नि हुन्छ, सार्वभौम जनता। ठिक छ, राम्रो। बहुमतको शासन, हेर्नुहोस् त, ठिक छ, हेर्नुहोस् त, बहुमतको शासन र अल्पमतको सम्मान। जसको बहुमत छ उसले शासन गर्छ। हेर्नुहोस् त, अहिले पनि हाम्रो सरकारमा बहुमत शासनमा, अल्पमत प्रतिपक्षमा, तर उनीहरूका पनि कुरा सुनिनुपर्छ भन्ने मान्यता हो। तसर्थ बहुमतको शासन र अल्पमतको सम्मान हुनुपर्छ भनेको सकिन्छ भनेको। ल, सीमित सरकार, ठिक छ, सीमित सरकारको अवधारणा र सीमित सरकारको मान्यता भन्दा हुन्छ। सीमित सरकार भनेको चित्र सरकार भन्ने होइन, सरकारका गतिविधिलाई पनि कानुनले हजुरको के गर्नुपर्छ भन्दा नियन्त्रण गर्नुपर्छ भनेको। बालिग मताधिकार, ठिक छ, बालिग मताधिकार। यो बालिग मताधिकार भनेको बालबालिकाले भोट हाल्ने भने हो होइन, उमेर पुरा भएपछि भोट हाल्न पाउने भन्ने व्यवस्था हो है। बालिग मताधिकार, बालिग मताधिकार, बालिग र बालिग, हामी बालिग है। वाक स्वतन्त्रता, स्वतन्त्रता है, वाक स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता भनेको वाक स्वतन्त्रता सकिन्छ। अरू के हुन्छ ल भन्नुहोस्। ट्रान्सप्यारेन्सी भन्नुभएको छ, ठिक छ। पारदर्शिता प्रवर्धन अथवा पारदर्शिताको मान्यता अवलम्बन, को मान्यता, पारदर्शिताको मान्यता अवलम्बन। ल, दण्डहीनताको अन्त्य लेखिसक्नु भए। सशक्त नागरिक समाज, ठिक छ, सशक्त को हुनुपर्छ अरे नागरिक समाज। के भन्दै हुनुहुन्छ अझैले भन्दै हुनुहुन्छ म यस्तालाई गरिसकेँ त। सामाजिक न्याय र समानता, ठिक छ, सामाजिक न्याय र समानता अथवा सामाजिक न्याय, समानता र सम्मान, सामाजिक न्याय, समानता र सम्मान। पूर्वानुमान योग्य शासन हुनुभएको छ, ठिक छ, ल राम्रो भा। पूर्वानुमान योग्य शासन, शासन व्यवस्था पूर्वानुमान योग्य हुनुपर्छ भनेको। जनसहभागिता प्रवर्धन, आहा लेखेको छैन नि, जनसहभागिताको प्रवर्धन, जनसहभागिताको, जनसहभागिता के प्रवर्धन सकिन्छ भनेको। जनताको भोइस चोइस राइटको सम्बोधन, ल ठिक छ, जनताको भोइस चोइस र राइटको सम्बोधन, जनताको भोइस चोइस र राइटको सम्बोधन सकिन्छ।
समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली भन्नुभएको छ, ठिक छ। समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली, ठिक छ। ठिक छ खै के हो तर मिल्याएको छ है त। ल अनि अर्को धेरै भइसक्यो होला। सुशासनको मान्यता अवलम्बन आदि। सारम्बा अक्षर त खासी गतिलाई भन्छन्। सहभागितामूलक शासकीय प्रबन्ध भन्ने हुनुहुन्छ, ठिक छ। छिटो गरौँ बा। बालिक मताधिकार भनेको उमेर पुरा भएपछि भोट हाल्ने भनेको है। पूर्वानुमान योग्य शासन व्यवस्था पछि कस्तो हुने, कहाँसम्म लाने, कस्तो हुने भन्ने हुनुपर्छ भनेको हाम्रा छैन है, हुनुपर्छ भनेको के। ल बा फास्ट गरौँ, फास्ट। सुशासन प्रवर्धन भनेको जम्मा 24 भन्नुहुन्छ, 24 भइसक्यो, ठिक छ। अझै थप्न पनि मिल्छ, केही छैन। सुशासनको मान्यतालाई अवलम्बन भनेका छौँ हामीले लास्टमा, त्यही हो लास्टको भन्दै हुनुहुन्छ सुशासन। वाक भनेको लाग्ने भन्ने त्यही त हो। बोल्ने वा बोल्ने, कोहीको सास फाल्ने है, बोल्ने स्वतन्त्रता भनेको। सकिन्छ। हात खान लाग्छु। ल बा छिटो गरौँ है, छिटो गरौँ। हटाइदिएँ मैले। तपाईँ अर्कोमा जाने। नोट। लोकतन्त्रका पूर्व शर्त आधार स्तम्भ अथवा लोकतान्त्रिक मूल्य र मान्यता यिनै हुन्। पछाडि हेर्नुहोस् त, लोकतान्त्रिक मूल्य मान्यता भन्नेमा यही छ एन्सर, त्यो भएर अगाडि छैन होला, नहुन पायो है, के हो थाहा छैन, म भन्छु नआत्तिने। ए लोकतन्त्रका पूर्व शर्त, आधार स्तम्भ, लोकतान्त्रिक मूल्य र मान्यता यिनै हुन्, सेम हुन्, तलमाथि नपार्ने। यो पनि धेरै पटक सोधेको छ, लोकतन्त्र भनेको के हो, लोकतान्त्रिक मूल्य र मान्यताहरूबारे चर्चा गर्नुहोस् भन्ने सन्दर्भमा अथवा लोकतान्त्रिक मूल्य र मान्यताबारे उल्लेख गर्नुहोस् भनेर धेरै पटक क्वेसन आएको छ। क्वेसन धेरै महत्त्वपूर्ण हो, ध्यान दिने है। यहाँ कानुनको शासनका पूर्व शर्त भने त्यही ठोक्ने हो। लोकतन्त्रका पूर्व शर्त, आधार अथवा हजुरको लोकतान्त्रिक मूल्य मान्यताका तत्त्वहरू भने पनि सेम हो एन्सर, तलमाथि एक इन्च पनि तलमाथि नपार्ने, जे छ एन्सर त्यही लेखेर आउने है। मिल्छ, तलमाथि पारेर लेख्न मिल्छ, तलमाथि नपार्ने भनेको जे छ त्यही लेख्ने भने होइन के, यो आउँदा पनि त्यही लेख्ने, लोकतान्त्रिक मूल्य मान्यता आउँदा पनि त्यही सेम लेख्ने भनेको के।
ए के हो, अर्कै आयो, कहाँबाट आयो, यो त फरक हो भन्ने सन्दर्भमा तनाव लिनु पर्दैन भए भनेको है। लोकतन्त्र भन्ने, लोकतन्त्र हामीले पढेकै छैनौँ। जनताले जनताका लागि जनताद्वारा गरिने शासन, for the people, by the people, of the people भनेर पढ्थ्यो नि अमेरिकन राष्ट्रपति अब्राहम लिङ्कनले अर्थ आए जस्तै भनेर। त्यही हो लोकतन्त्र भनेको, लोक भनेको जनता, तन्त्र भनेको शासन, जनताको शासन हामी पढ्छौँ। कति पेजको अरे, कति हो, कति पेज त के थाहा भयो। कानुन राज्यको पूर्व शर्त नि यिनै हुन् कि अब त्यति एउटा मिनिङ बाहेक अरू सबै एउटै हो भनिसकेपछि सेम बुझ्न पऱ्यो है। परिचय हामीले पढेकै छैनौँ, त्यहाँ लोकतन्त्र भनेर त्यहाँ पुगेकै छैनौँ। त्यो लोकतन्त्रको परिभाषा पढ्दा परिचय सरिचय सब पढ्छौँ, तर मैले मान्यता चाहिँ तिनै हुन् भनेर लगाइदिन्छु म। हुन्छ भनेको ल बा। अनि अर्को लोकतन्त्रको पूर्व शर्त आधारस्तम्भ यिनै हुन् भन्ने हो। अनि कानुनको शासनका सिद्धान्त, कानुनको शासनका है, ठिक छ, कानुनको शासनका सिद्धान्त हेडिङमा नाम व्यवस्थित शासनका पूर्व शर्त नि हुन् बा। त्यहाँ माथि लेखेको हुन्छ है, सुशासन हुन पनि यही चाहिन्छ। कानुनको शासनका सिद्धान्त के हुन् बा? सिद्धान्त होइनन् ता नट यिनै तत्त्वको सिद्धान्त बनाएर लेख्ने, यिनै तत्त्वको सिद्धान्त बनाएर लेख्ने। यता हामी के छौँ? कानुनी सर्वोच्चताको सिद्धान्त के भनेको? कानुनी समानता अथवा कानुनको अगाडि सबै समानताको सिद्धान्त अथवा समानताको सिद्धान्त भनौँ। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त, मानव अधिकार र मौलिक अधिकार संरक्षणको सिद्धान्त, स्वतन्त्र सक्षम निष्पक्ष पहुँचयोग्य न्यायपालिकाको सिद्धान्त, आवधिक निर्वाचन प्रणालीको सिद्धान्त भन्ने हो। सकिन्छ? के गरेर देखाएको फेरि आँखा स्मिता दाहाल कि डिए मात्र आछ, स्मिता दाहाल। सकिन्छ कि नै? आफै लेख्न सकिन्छ भने आफै लेख्ने त हो, तिनै माथिको तत्त्वको सिद्धान्त बनाउने भए सकिन्छ कि नै? ल भन्नु। यिनै तत्त्वको सिद्धान्त बनाएर लेख्ने भने नि हामीले हेर्नुहोस् है, यहीँबाट कि सुशासन को अथवा सुशासन अब के अरे प्रवर्धनको सिद्धान्त, समावेशी समानुपातिक समावेशी प्रतिनिधित्वको सिद्धान्त, जनताको भोइस चोइस राइट समाधानको सिद्धान्त, सहभागिता प्रवर्धनको सिद्धान्त, पूर्वानुमानयोग्य शासनको सिद्धान्त, सामाजिक न्याय समानताको सिद्धान्त, सशक्त नागरिक समाजको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, वाक स्वतन्त्रताको सिद्धान्त, बालिक मताधिकारको सिद्धान्त, सीमित सरकारको सिद्धान्त, बहुमतको शासन र अल्पमतको सम्मानको सिद्धान्त, सार्वभौम जनताको सिद्धान्त, जवाफदेहिताको उत्तरदायित्वको सिद्धान्त, पूर्ण प्रेस स्वतन्त्रताको सिद्धान्त, आवधिक निर्वाचन प्रणालीको सिद्धान्त, दण्ड के अरे अपराधको राजनीतिक र राजनीतिक अपराधीकरण अन्त्यको सिद्धान्त भन्ने नभए छोडेन के हुन्न है, दण्डहीनता अन्त्यको सिद्धान्त, मानवाधिकार र मौलिक अधिकारको सिद्धान्त, न्यायिक पुनरावलोकनको सिद्धान्त, स्वतन्त्र सक्षम निष्पक्ष पहुँचयोग्य न्यायपालिकाको सिद्धान्त, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको सिद्धान्त, कानुनी समानताको सिद्धान्त, कानुनी सर्वोच्चताको सिद्धान्त। ल ओ ल, अब त्यहाँ कन्फ्युज नहुने भए। अर्को भन्नुभएछ ल नोट, सुशासनका सिद्धान्त यिनी हुन्, यिनै हुन् है। अनि अर्कोमा जाने, सुशासनका पूर्व शर्त यिनी हुन्। अब पूर्व शर्त लेखाएको हुन्थ्यो पहिला, अझै पूर्व शर्त अथवा तत्त्व यिनै हुन्।
कन्फ्युज हुनु परेन। जर्मनी हो बा, जर्मनी। ल ए नेपालको कानुनलाई समसामयिक बनाउन के गर्नु पर्ला भने कानुन संशोधन गर्ने, कानुन कार्य के अरे कानुन पहिला बनाउने, कानुनलाई संशोधन गर्ने, कानुन राज्यको मान्यता अवलम्बन गर्ने, कानुनको सर्वोच्चतालाई स्वीकार गर्ने, सबैले कानुन मान्ने, अपराधको अन्त्य गर्ने, दण्डहीनताको अन्त्य गर्ने, स्वतन्त्र सक्षम न्यायपालिकाको मान्यतालाई अङ्गीकार गर्ने, बुझ्नु भनेको राज्यका कानुनहरू समयमै के गर्ने, संशोधन गर्ने, अनि नजिरलाई अथवा नजिरका आधारमा आवश्यक कानुन निर्माण गर्ने, बुझ्नु भनेको। पोर्चुगलमा राम्रो देखिन्छ, मलाई जर्मनी नै ठिक छ बा, जर्सी त सबै छन् है, यही लाउँछु अहिले है, ठिक छ। अनि कहाँ अहिले के भएर हुन्छ यहाँ ध्यान दिने। अर्को एउटा महत्त्वपूर्ण क्वेसन छ, मैले आज हजुरलाई जिम्मा दिन्छु, म भनिदिन्छु, नजाने भोलि लेखाइदिन्छु, जान्ने आफै हो है। कानुनको शासनको महत्त्व त कानुनको महत्त्व, त्यो त म लेखाउँदै लेखाउन्न। यसको महत्त्व नोट, कानुनको शासनको महत्त्व, कानुनकै महत्त्व हो, सेम हो। कारण कानुनको शासनको महत्त्व कानुनकै महत्त्व हो। अब भोलि म मेस्सीको लाउँला, पर्सि रोनाल्डोको लाउँला, त्यसो अहिले सबको लाउँछ भन्नुहुन्छ होला। जर्सी त छ बा, तर यही लाउँछ है विश्वकपमा चाहिँ। अरू बेला म सबको फुटसल खेल्दा चाहिँ सबका जर्सी किनेको छु, त्यो त्यति बेला लाउने हो। अहिले रोनाल्डोको लाउनु त ठिकै हो होइन, विश्वकपमा अहिले मेस्सी त लाउनु भए छ नि त छ मेस्सीको, फुटसल खेल्दा लाउने हो। ल यता जाने अब है, अब जिताउनुपर्छ। मेस्सीको भोलि लगाइदिएर आउँ, पुरानो जर्सी छ कि। अब यहाँ ध्यान दिने, ल ठिक छ, त्यतातिर नजाऊँ। नेपालमा कानुनको शासन र कानुनी राज्यको अवस्था, महत्त्वपूर्ण क्वेसन, ध्यान दिने क्वेसन महत्त्वपूर्ण छ तर सजिलो छ, महत्त्वपूर्ण क्वेसन तर सजिलो। नेपालमा कानुनको शासनको अथवा कानुन राज्यको अवस्था कस्तो छ हेर्छ ल। सकारात्मक अवस्था अथवा सकारात्मक पक्ष। अवस्थालाई हामीले सधैँभरि दुईटा तरिकाले लेख्छौँ, एउटा के पोजिटिभ, अर्को चाहिँ हजुरको नेगेटिभ। नेगेटिभ भनेर हामीले हेडिङ चाहिँ बनाउँदैनौँ, सुधार गर्नुपर्ने पक्ष भन्छौँ है। करेक्टिभ भनेर लेख्दा चाहिँ, तर हामीले त्यसभित्र लेख्ने विषय चाहिँ नेगेटिभै हुन्। भनेको सिधै बुझ्दा एउटा यस्तो राम्रो हुँदैछ भन्ने, एउटा अर्को यस्तो कमजोर पक्ष छन् भनेर लेख्ने हो। राम्रा र नराम्रा कुरा छुट्याएर लेख्ने हो है। अब यहाँ नेपालमा कानुनको शासन अथवा कानुन राज्यको अवस्था कस्तो छ त भन्दा अवस्था ठ्याक्कै यस्तो छ होइन, एउटा राम्रा कुरा छन्, अर्को यति हुँदा भने नराम्रा छन् भन्ने। सकारात्मक अवस्था पक्षमा के भन्ने हो त भन्दा नोट, तत्त्वको व्यवस्था र कार्यान्वयनमा जोड दिएको छ भनी लेख्ने। जस्तो माथिका जुन तत्त्व छ नि, त्यो तत्त्वको व्यवस्था गरेको छ, त्यसको कार्यान्वयनमा जोड दिएको छ भन्ने। तर अन्त त्यही हो, त्योभन्दा बाँकी एन्सर कहीँ पनि भेटाउनु खोजेर आउने एन्सर त्यसमा छ भनौँ। ल हेर्छु, लेख्नु भएको छ हेर्ने, कानुनको सर्वोच्चतालाई स्वीकार गरिएको। हाम्रोमा के छ? कानुनको सर्वोच्चता छ। कानुनका अगाडि सबैलाई अथवा कानुनले सबैलाई समान व्यवहार गर्ने व्यवस्था, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवस्था छ कि छैन? स्वतन्त्र, सक्षम, निष्पक्ष, पहुँचयोग्य न्यायपालिकाको व्यवस्था, न्यायिक पुनरावलोकन भनेको पुनरावेदनको पनि व्यवस्था छ हाम्रोमा। मानवाधिकार, मौलिक अधिकारको रक्षा गर्न जोड दिएको, दण्डहीनताको अन्त्य गर्न जोड दिएको, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण अन्त्य गर्न प्रयत्न गरेको जोड दिएको, आवधिक निर्वाचन प्रणाली अवलम्बन गरिएको, पूर्ण प्रेस स्वतन्त्रतालाई स्वीकार गरेको, जवाबदेहिता उत्तरदायित्व प्रवर्धनमा जोड दिएको, कानुन सत्ता जनतामा निहित रहेको छ कि छैन? हेर्नुहोस् त, बहुमतको शासन अल्पमतको सम्मान हुने व्यवस्था छ, सीमित सरकारको अवधारणा छ, बालिक मताधिकार छ, वाक स्वतन्त्रता छ, पारदर्शिताको मान्यता अवलम्बन गरेको छ, सशक्त नागरिक समाजको व्यवस्था छ अथवा नागरिक समाजले सशक्त तुल्याउन जोड दिएको छ, सामाजिक न्याय, समानता र सम्मानमा जोड दिएको छ, पूर्वानुमान योग्य अथवा पूर्व अनुमान योग्य शासनमा जोड दिएको छ, सहभागिता प्रवर्धन गर्न जोड दिएको छ, जनताको भोइस चोइस राइट सम्बोधनमा जोड दिएको छ, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली अवलम्बन गरिरहेको छ, सुशासनको मान्यतालाई अङ्गीकार गरिरहेछ। व्यवस्था भनेको त कानुनका सबै विषय लेख्ने हो है। यो चाहिँ अवस्था, व्यवस्था भनेको नीतिगत, संस्थागत, कार्यक्रमगत व्यवस्था। अवस्था भनेको अहिलेको अवस्था कस्तो छ। र किन छैन आवाज? महत्त्वपूर्ण भन्नुहुन्छ, लेखाइदिनु किन भन्नुहुन्छ, त्यही महत्त्वपूर्ण भएर नलेखाइदिएको, त्यही महत्त्वपूर्ण भएर नलेखाइदिएको, किन आफै जान्नुपर्छ। सारेर भन्नु त सफलता क्याप्सुल सार्ने, किन गलत आउनु पर्यो। अब अर्को जाने ख, सुधार गर्नुपर्ने अवस्था, सुधार गर्नुपर्ने पक्ष। नोट, यिनै तत्त्व कमजोर हुनु अथवा लागू नहुनु भनी लेख्ने हो। ल, यिनै तत्त्व कमजोर हुनु अथवा यिनै तत्त्व कार्यान्वयन नहुनु भनेर लेख्ने, यति हो। आज लेखेर आउने, भोलि भनिदिउँला। घुमायो बा, साह्रै साह्रै हो, घुमाउँछ, सुरु सुरुमा त्यस्तै हुन्छ हो। बुझ्नेले यति राम्रो सिकाएपछि के लेख्ने भन्नुभएको छ, नबुझ्नेलाई जे गरे नि त्यही हो। पढ्नु पऱ्यो कि घर पढ्नु ओर्नु छैन। दुर्बल पक्ष लेखे नि हुन्छ, दुर्बल पक्ष भन्दा सुधार गर्नुपर्ने पक्ष भनेकै दुर्बल पक्ष हो कि बा है। तसर्थ गीत त के गाइदिउँ बा, फेरि हुन्छ टपरीमा बलेन चोइ जस्तो हुन्छ नि, टपरीमा पानी पानी परे जस्तो आवाज भन्छ नि, त्यस्तो भयो भने के भन्छ मान्छेहरू। आज यति गरौँ ल बा। नोट नै नोट होइन, आता आइडिया आइडिया। How fast, कति छिटो, how easy भन्न पर्यो कि कति सजिलो, कति स्मार्ट टेक्निक भन्न पर्यो। ए कति छिटो नोटै नोट, नोट मात्र लेखाइदिन्छ सरले भन्नुहुन्छ। यो त पढ्नेहरूलाई, पास हुनेहरूका लागि सबैभन्दा राम्रो औषधि यही हो बा है। त्यसरी बुझ्ने है। Thank you.